चढी उड्यो बादल।
सबै जन्मे 3 पुस्ता भइसक्यो यहाँ बसेको।
अझै पनि एकपट्टिको आँखा चाहिँ राम्रो देख्दैन, देख्दै देख्दैन एउटा आँखाले चाहिँ, एउटाले।
हेलो गाइस, आज चाहिँ म तपाईँहरूलाई मेरो पहिल्यैदेखिको पुर्खौली घरमा मेरो बाजे बोजू बसेदेखिको हामी यहाँ बसेको घर चाहिँ देखाउनु चाहन्छु आजको ब्लगमा। तपाईँहरू यो ब्लग स्किप नगरी हेरिदिनुहोस् ल। हाम्रो घर चाहिँ पहिल्यैदेखि बाजे बोजूले बनाइदिएको थियो, पहिल्यैदेखि पुर्खौली घर हो। अब म तपाईँहरूलाई सानो छ राम्रो छ देखाइदिनु चाहन्छु ल, हेरिदिनुहोस् ल। यहाँदेखि मेरो रुम तपाईँहरूलाई देखाउँदैछु। यहाँ सट्टै यस्तो पस्यो भने चाहिँ मेरो रुममा इन्ट्री हुनुहुन्छ तपाईँहरू, यहाँ हेरिदिनुहोस् होला। यहाँ चाहिँ हामी खाना खाने टुल छ, यहाँ बसेर सानोबडे टुल छ, पहिल्यैदेखि राखेको यो टुल पनि। यहाँ चाहिँ म सुत्ने बेड छ हो। यहाँ चाहिँ मेरो आमा सुत्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बाबा बसिरहनु भएको छ। हाम्रो पहिल्यैदेखि बन्नेको सानो घर नि।
हो नि, मैले बनाएको।
हजुर, के भन्नुहुन्छ तपाईँलाई? यहाँ बसेको निकै वर्ष भइसक्यो नि।
भयो 65 सालदेखि बसेको। अन्त अब नाति नातिना सबै यहीँ पढिसक्यो, छोरा छोरी सबै जन्मे 3 पुस्ता भइसक्यो यहाँ बसेको।
हजुर, पहिल्यैदेखि बन्नेको घर होइन यो, हाम्रो बाजे बोजूदेखिको।
त्यति पहिल्यैदेखि बनिएको हो।
हजुर,
अब यसैमा बसेको छौँ हामी। यो पहिल्यै यस्तै बाँसको घरहरू बनाएर बस्थे नि त पहिला, सिरुको छानाहरू हुन्थ्यो। अहिले यो तोडेर हामीले च्यादर लगाएको हो। त्यति नै हो।
हेरिदिनुहोस् होला, मेरो यता भित्रतिर पनि रुम छ कि म तपाईँहरूलाई देखाइदिन चाहन्छु ल। यहाँदेखि यस्तो पर्दा खोलेर भित्र पस्यो भने हेरिदिनुहोस् होला, यहाँ चाहिँ हाम्रो बाबा सुत्ने खाट छ। यहाँ हाम्रो पूजा थानहरू पनि छ, म तपाईँलाई देखाइदिनु चाहन्छु। हाम्रो आमाले चाहिँ पूजा गर्नुको लागि चाहिँ रेडी गर्नुहुनेछ कि, हेरिदिनुहोस् ल। के भन्नु छ तपाईँलाई आमा पूजाको विषयमा?
पूजाको विषयमा के गर्नु, अब घरको लागि सबैजना राम्रो होस् भन्ने भगवान्सँग प्रार्थना गर्छु, सधैँ पूजा गर्छु।
घरमा यता हेरेर
तर हामीलाई भइ पनि रहेछ, राम्रो धेरै भइरहेछ, सबलाई राम्रै भइरहेछ। अब सधैँ यहाँ चाहिँ हाम्रो पूजा थान छ, पूजा गर्छ, यहाँ चाहिँ हाम्रो बाबा सुत्छ। यस्तै छ हाम्रो सानो सानो घर, दुःख सुख हामी यसरी बसिरहेछ, राम्रैसँगले बसिरहेछ, सब परिवारै राम्रै छ, सुखै शान्ति नै दिइरहनु भएको छ भगवान्ले हामीलाई अहिलेसम्म। मेरो भन्ने चाहिँ त्यति नै छ, के गर्नु।
मेरो आँखाको विषयमा नि अलिकति म यता तपाईँहरूलाई अस्ति भनेको थिएँ नि, अलिकति भनिदिन्छु ल। मेरो आँखा चाहिँ सानैदेखि अलिकति के भएको थियो?
आँखा चाहिँ यसको सानैमा अब 5 वर्षको हुँदाखेरि चाहिँ, 5 वर्ष 5 महिनाको हुँदा चाहिँ यसको एउटा आँखामा चाहिँ सेतो सेतो मोतीबिन्दु टिका जस्तो लागेको थियो एकपट्टिको आँखामा। अन्त मैले सोचेँ अब नानीहरूले के गरेर घोचिदिएर चाहिँ फुला परेछ भने, पछि पछि त अलिक ठुलो हुँदै 6-7 महिनाको हुँदै जाँदा त अर्को आँखामा पनि त्यस्तै हुँदै गयो, मोतीबिन्दु लागेको रहेछ। त्यसले गर्दा चाहिँ नानीको आँखा चाहिँ एकपट्टिको चाहिँ अलिअलि हामीले अब दुःख सुख गरेर निकालिदियो जाली। अझै पनि एकपट्टिको आँखा चाहिँ राम्रो देख्दैन, देख्दै देख्दैन एउटा आँखाले चाहिँ, एउटाले चाहिँ अलिअलि देख्छ। त्यही कारणले हामीले कोसिस गरेर एउटा आँखा चाहिँ अलिअलि राम्रो गरिदिएको छ। आँखा चाहिँ धेरै देख्दैन, एउटा चाहिँ पट्टै देख्दैन। अब के गर्नु, त्यो चाहिँ अब उसको आँखामै हामीले त त्यस्तै गरिदिएको होइन, उसको आँखामा जन्मै त्यस्तै आएछ। अब त्यसमा के गर्नु होला, तपाईँहरूले यसो हेरिदिनुहोस्।
हेलो गाइस, तर मेरो आँखाको विषयमा भन्यो भने म तर अरू जग्गा जानु सक्छु, ब्लगहरू राम्रो राम्रो बनाउनु सक्छु। हेरिदिनुहोस् ल, आज मेरो घर अलिकति तपाईँहरूलाई मेरो घरतिर लिएर आएको छु। सानो छ तर पहिल्यैदेखि पुर्खौली घर हो, राम्रो छ, हेरिदिनुहोस् ल। अब एकताल देखाइदिनुहोस् फेरि म वरिपरि। यहाँ मेरो मादल पनि छ,
लु एउटा गीत, एउटा गीत,
मादल पनि छ यहाँ।
एउटा गीत अब गीत गाउँछ हो।
हजुर,
लु एउटा गीत हुन्छ।
हजुर, यो लुगाले गर्दा चाहिँ मादल देख्दैन कि। म तपाईँहरूलाई यहीँबाट यही मादल झुन्डाएको अहिले बसिरहेको छ कि, अलिकति म तपाईँलाई मादल बजाएर सुनाइदिन्छु ल।
गीतकारी गीतकारी गीत चढी उड्यो लु।
मादलै देखिन होला हो।
देखिरहेको छ लु, बजाउनु त।
यहाँ तपाईँहरूलाई यसरी मादल बजाएर सुनाइदिन्छु ल अलिकति। मैले देउसीमा पनि तपाईँहरूलाई उयो भएको थियो कि। चढी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। चढी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। गाइस, अहिलेको लागि चाहिँ तपाईँलाई म छोटो मादल बजाएर सुनाइदिइरहेको छु। कमेन्ट गरिदिनुहोस् होला मेरो मादल बजेको कस्तो लाग्दछ। फेरि मन पऱ्यो भने नेक्स्ट टाइम तपाईँहरूलाई म डल्लै गीत लिएर आउँछु हो। आज चाहिँ म तपाईँहरूलाई घरहरू पनि देखाउनु छ कि, अलिकति हेरिदिनुहोस् ल। अब हेरिदिनुहोस् यतातिर मैले तपाईँहरूलाई देखाउँदै आउँदैछु। अब यता एकताल मेरो टिभी रुमहरू पनि तपाईँलाई देखाइदिनु छ। मेरो यहाँ पहिल्यैदेखि नै पुर्खौली टिभी पनि छ यहाँ, पहिल्यैदेखि यो पुरानो टिभीहरू हो। अब यहाँ चाहिँ सानो सानो गुडियाहरू पनि छ। यहाँ आउनुहोस्, मैले अलिकति तपाईँहरूलाई बाहिरको किचनहरू पनि देखाइदिनु चाहन्छु। यहाँ हेरिदिनुहोस् होला, यो सब्जी राख्ने ढाकी तपाईँहरूले देखिरहनु भएको छ होला। यहाँ चाहिँ हाम्रो यी सानैदेखि पहिल्यैदेखिको आलमारी भाँडा राख्ने। यहाँ चाहिँ पानी खाने बाल्टीहरू छ कि, पानी हामी यसमा खान्छ। यहाँ चाहिँ चियाको भाँडा राखिरहेको छ, चियाहरू नै यो तपाईँहरूले देखिराख्नु भएको छ। यो पहिल्यैदेखिको ग्यास दुई मुखे हामीले पहिल्यैदेखि राखेको ग्यासहरू हो, हामीले फेर्दैन। पुरानो चिजहरू सामानहरू तपाईँहरूलाई नि याद छ होला। अब अलिकति बाहिर आउनुहोस् कि म तपाईँहरूलाई मुख धुने जग्गा पनि देखाइदिनु चाहन्छु ल। यहाँ तपाईँले हेरिदिनुहोस् होला, यो बाल्टीहरू राखिराख्नु भएको छ नि, यो यहाँ हेरिदिनुहोस् होला, यो बाल्टी हामीले हात खुट्टा मुखहरू यहीँ धुन्छ। यहाँ चाहिँ हेरिदिनुहोस् पानी आइरहेको छ कि तपाईँले, यहाँ पानीहरू आउँदा चाहिँ हामी उयो गर्नुहुन्छ। यहाँ आमाले फुलहरू पनि रोपिरहनु भएको छ, म तपाईँलाई अलिकति देखाइदिनु चाहन्छु ल। हेलो गाइस, मैले चाहिँ तपाईँहरूलाई पहिल्यैदेखि म बसेको घरको भिडियो आज ब्लग मैले तपाईँहरूलाई देखाउनु चाहेँ। यो ब्लगलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले मलाई यति बेसी सपोर्ट गरेर यति धेरै माया दिइरहनु भएको छ, यसरी माया दिनुहोस्। यसरी म नयाँ नयाँ ठाउँ जानु चाहन्छु। तपाईँहरूले यो ब्लगलाई चाहिँ यसको 100 सब्सक्राइबर बनाइदिनुहोस्। 92 भइसकेको छ। सब्सक्राइब, लाइक, कमेन्ट जरुर गरिदिनुहोस् होला। फेरि म नयाँ नयाँ ब्लग तपाईँहरूको लागि लिएर आउँछु। अहिलेको लागि चाहिँ यति नै।